अविरल बर्खासँगै ठाउँ ठाउँमा पहिरो खस्दा मोगलिङ–नारायणगढ सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। सङ्घीय राजधानी काठमाडौँ जोड्ने प्रमुख राजमार्ग अवरुद्ध हुँदा यात्रुहरू अलपत्र परेका छन्। हिजो साँझबाट जिल्ला प्रशासन कार्यालय चितवनले सम्भावित जनधनको क्षति रोक्नको लागि सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको थियो। यस खण्डको तुइन खोलासहित करिब 10 स्थानमा साना ठुलो पहिरो खसेको छ। सडक डिभिजन भरतपुरले पहिरो खसेको स्थानमा रातभर मेसिन परिचालन गरेर अहिले यातायात सञ्चालन गर्ने अवस्था बनाएको छ। सडक डिभिजन भरतपुरका प्रमुख नारायण लामिछानेका अनुसार 5वटा मेसिन परिचालन गरेर सडकमा भएको अवरुद्ध हटाउने काम सम्पन्न भएको छ। सडकको जोखिमलाई हेरेर प्रशासनले निर्णय गरेको अवस्थामा यातायात सञ्चालन गर्न सकिने उहाँले जानकारी दिनुभयो।